अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न। बाँच्छु तिम्रो लागि भन्थ्यौ, परे तिम्रो लागि मर्छु, यदि तिमीलाई पाइन भने भन्थ्यौ जे पनि गर्छु। बाँच्छु तिम्रो लागि भन्थ्यौ, परे तिम्रो लागि मर्छु।
नमस्कार आदरणीय दर्शकबिन, अनलाइन भिडियो म्यागजिन jpthk.com हेरेर बसिरहनुभएका समस्त प्यारा दर्शकबिनहरूलाई हामी अनलाइन भिडियो म्यागजिन jpthk.com युनिटको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। आदरणीय दर्शकबिन, आज हामी यहाँहरूसमक्ष फेरि एकजना सेलिब्रेटीलाई लिएर उहाँको कुराकानी, उहाँसँगको भलाकुसारीलाई लिएर यस अनलाइन भिडियो म्यागजिन मार्फत यहाँहरूको कम्प्युटर सेट अगाडि उपस्थित भइरहेका छौँ। र आज मसँग हुनुहुन्छ नेपालका चर्चित गायक डम्बर नेपालीज्यू। उहाँसँग हामीले निकै लामो समयदेखि नै हङकङमा भेट्ने र हङकङमा कुराकानी गर्ने सोच गरिरहेका थियौँ र आज उहाँसँग भेट्ने हामीले मौका पाएका छौँ र यही मौकालाई हामीले सदुपयोग गर्दै आज हामी उहाँसँग कुराकानी अनि भलाकुसारी गर्न चाहन्छौँ। र उहाँ हङकङमा नेपाल क्लबबाट द्वारा आयोजित प्रकाश साँझको लागि कार्यक्रम गर्न हङकङ आइरहनु भएको छ। हजुर, उहाँसँगको छोटो कुराकानी म यहाँहरू समक्ष अब प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त डम्बरज्यू, यहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिन jpthk.com साथै हङकङमा यहाँलाई दोस्रो पटक र हाम्रो यस अनलाइन भिडियो म्यागजिनमा पहिलो पटक यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यहाँ पहिला पनि हङकङ आउनु भएको थियो नि होइन?
पहिले पनि आएको थिएँ, सिनियर दाईहरूले प्रोग्राम गर्नुभएको थियो, 4-5 वर्ष भयो जस आएको थिएँ पहिले।
त्यसपछि फेरि यहाँ अहिले आउनु भएको छ हङकङ। कस्तो फिल गर्नुभएको छ त्यो 4-5 वर्ष पहिला अगाडिको हङकङ र अहिलेको हङकङलाई?
कस्तो भने अब त्यति बेला त मेरो एउटा एल्बम मात्र निस्केको थियो मेलोडी, र त्यति बेला चाहिँ के थियो भने अलिकति म पनि धेरै कुराहरूसँग अन्जान थिएँ। अब सिनियर दाईहरू हुनुहुन्थ्यो सबै, सिनियर दाईहरूको एउटा सिनियर दाईहरू मात्र हुनुहुन्थ्यो, उहाँहरूको अन्डरमा हिँड्नुपर्ने बस्नुपर्ने होइन, यताउता कतै पनि अब अलिकति आफ्नो तरिकाले हिन्डुल गर्नु पनि त्यति नमिल्ने दाईहरूसँग भएको हुनाले। अब अहिले चाहिँ कस्तो भइरहेछ भने आफ्नो सर्कलको साथीहरू पनि सबै हङकङमा आएको हुनाले अहिले चाहिँ एकदम कम्फर्टेबल भइरहेछ, जो सजिलो भइरहेको छ हिन्डुल गर्नु, जता गए पनि बाटो आउँदै पनि आफ्नै साथीहरू मात्र भेटिने, अहिले चाहिँ रमाइलो भइरहेछ एकदम।
हजुर, यहाँले अहिले दुईवटा एल्बम निकालिसक्नुभयो। एउटा यहाँको पहिला मेलोडी थियो, त्यसपछि अहिले यहाँले अर्को एल्बम नै निकाल्नु भएको छ होइन?
अहिले दुईवटा भन्दा पनि मेरो खास तिनवटा एल्बम भइसक्यो। फर्स्टमा मैले मेलोडी एल्बम निकालेको, मेलोडीबाट आज आकाशमा एउटा तारा देखिन अनि के सम्झी खेल्यो मेरो मायामा भन्ने गीतहरू एकदम राम्रो बज्यो। त्यो पछाडि मैले मलाई एल्बम निकालेँ, मलाई एल्बमबाट अन्तिमपल्ट भेट्न आऊ, भेट्न मन लाग्छ तिमीलाई भन्ने गीत एकदम राम्रो भयो। र मैले अहिले लगभग त्यही एक वर्ष जस्तो भइसक्यो तेस्रो एल्बम मात्र निकालेको, कि छाड उसलाई कि मार मलाई भन्ने गानालाई चाहिँ हामीले प्रमोसन गरेका थियौँ। त्यो एल्बममा पनि राम्रो राम्रो गीतहरू छ।
संसारकी राम्री ठान्थे तिमीलाई, संसारकी राम्री ठान्थे तिमीलाई, भाग्यमानी रहेछु भन्थे आफैलाई, माया गर्छौ म भन्दा धेरै उसलाई, दुईजना मध्ये रोज्छौ तिमी कसलाई, कि छाड उसलाई कि मार मलाई, कि छाड उसलाई कि मार मलाई। मुटुको टुक्रा ठान्थे तिमीलाई, जीवन साथी मेरो भन्थे सबैलाई, मुटुको टुक्रा ठान्थे तिमीलाई, जीवन साथी मेरो भन्थे सबैलाई। मेरो माया तिमीलाई बनेछ सस्तो, म भन्दा राम्रो अर्को पायौ कस्तो, म भन्दा धेरै माया गर्छौ उसलाई, दुईजना मध्ये रोज्छौ तिमी कसलाई, कि छाड उसलाई कि मार मलाई।
थाहा हुन्छ।
जस्तो यहाँको मैले नेपालको यहाँले जति पनि टेलिभिजनतिर एफएमहरूतिर इन्टरभ्यू दिनुभएको छ त्यो केही कतै सुनेको थिएँ होइन, किनकि विदेशमा भएको कारणले पनि यहाँको इन्टरभ्यूहरूलाई त्यति राम्ररी सुन्न पाइएको छैन, तर कहीँ कतै सुनेको थिएँ। जस्तो यहाँले सुरुको एल्बम आज आकाशमा एउटा तारा देखिन यहाँको निकै चर्चित भयो, त्यसपछि यहाँको फेरि अर्को गीत अन्तिमपल्ट भेट्न आऊ निकै चर्चित, त्यस्तै यहाँले अहिले जुन भन्नुभयो नि कि काट मलाई कि मार मलाई, यो चाहिँ यहाँले प्रमोसन गर्नु, यो गीत पनि निकै हिट भयो। जस्तो अब यो गीतको अलिकति ब्याकग्राउन्ड बुझ्दै जाँदाखेरि यहाँले चाहिँ यो गीतलाई चाहिँ अलिकति एउटा कस्तो भने ट्रेजिक टाइपको लयमा लानु भएको छ र यहाँको इन्टरभ्यू अनि यहाँको न्युजहरूतिर गर्दा नि डम्बर नेपालीको चाहिँ कुनै केटीसँगको अफेयरमा चाहिँ उहाँ चाहिँ अफेयर टुटेको कारणले नै यस्तै गीतहरू निकाल्ने गाउने गर्नुभएको छ भन्ने कुरा चाहिँ यो कतिसम्म सत्य होला?
कस्तो भने अब एउटा एज हो होइन, उमेर हो, अफेयर त भइ नै हाल्छ होइन। नर्मल अरू सबै अरू मान्छेको जस्तै मेरो पनि अब अफेयरहरू थियो है। अफेयर अब सक्सेस हुनु, अब बिछोड हुनु त्यो भनेको त एउटा प्रकृतिको then हो होइन, त्यो त भइ नै हाल्छ। र पनि एउटा कुरा के हो भने मान्छेको जीवन हो, एउटा सक्सेस मात्र मान्छेको लाइफ होइन, अब गुमाउनु पनि एक किसिमको राम्रो अनुभव हुँदो रहेछ होइन। त्यो भएर पनि अब म प्रायः गीतहरू लेख्दाखेरि चाहिँ त्यही आफ्नो जीवनमा भोगेको र जस आफूले गुमाएका ती कुराहरूलाई फिल गरेर लेख्ने गर्छु। त्यो भएर पनि सायद मेरो गीतहरूमा कता कता त्यो पन आउँछ।
जस्तो छ नि अब कति सिङ्गरहरू आउनुहुन्छ होइन, उहाँहरू पहिलो एल्बममा धेरै स्ट्रगल गर्नुहुन्छ, त्यसपछि सेकेन्ड एल्बममा मात्रै उहाँहरूले नाम कमाउने त्यस्तो हुन्छ। तर तपाईँ त आउँदा बित्तिकै तपाईँको मेलोडी जुन आज आकाशमा छ त्यो निकै नै अब हिट भयो होइन, यहाँले कस्तो त्यो फिल गर्नुभएको थियो यहाँले यो एल्बम निकाल्दा, यो गीत निकाल्दा म पक्का पनि यो गीत मेरो राम्रो सक्सेस हुन्छ भन्ने यहाँलाई अनुभव थियो, त्यो फिल थियो कि थिएन?
त्यो त के भने अब भविष्यवाणी गर्नु त म पनि सक्दिनँ होइन, तर पनि मलाई लागेको कुरा चाहिँ के हो भने म जहिले पनि म आफू गीत कम्पोज गर्दा मेरो लिरिक्सहरू सबै आफ्नै हुन्छ र म कम्पोज गर्दा गीतहरू लेख्दाखेरि जहिले एकदमै डुबेर गर्छु अनि फिलमा गर्छु। म कति कम्पोजहरू गर्दा कहिले कहिले आफ्नै आँखाहरू रसाइरहेको हुन्छ, म भनेपछि म त्यति साह्रो फिल गर्छु अनि अलिक फिल गरेर गरेको काम चाहिँ राम्रो हो कि जस्तो लाग्छ। त्यही भएर म काम गर्दा अलिकति सिरियसली गर्छु र राम्रो गर्छु, त्यो कुरामा चाहिँ म विश्वस्त हुन्छु, मैले राम्रो काम गरेको छु। अब त्यो कुराले चाहिँ कतिलाई बित्छ कतिलाई बित्दैन, त्यो कुरा मलाई थाहा हुन्छ।
जस्तो छ नि यहाँले आफै लिरिक्स लेख्ने कम्पोज गर्ने कुराहरू यहाँले गर्नुभयो, कस्तो यहाँले यो सङ्गीत जुन छ यहाँले पहिला कुनै क्लास लिनुभएको छ या यहाँ क्लास लिइरहनु भएको छ कि कस्तो हो?
मैले के थियो भने म नेपालको अब पूर्व हो मेरो खास होइन, पूर्व मोरङको उल्लाबारीदेखि अलिक तल पर्छ राजघाट गाविस, म त्यहाँ जन्मेको हो। र म्युजिक क्लास पहिले मैले उल्लाबारीमा लिएको थिएँ, झनै मैले उल्लाबारीमा 2.5 वर्ष जस्तो म्युजिक क्लास लिएँ र पछि काठमाडौँ आएर नेपाल आर्ट्स कला केन्द्र भन्ने थियो त्यहाँ काठमाडौँमा, त्यहाँनिर पनि मैले क्लास लिएको।
भनेपछि यहाँ अहिले पनि क्लास लिँदै हुनुहुन्छ या यहाँले क्लास लिन चाहिँ छोडिसक्नु भएको छ?
अहिले चाहिँ अब क्लासभन्दा पनि अलिकति यो प्रोग्राम मात्रै र होइन, जस अब यो कन्सर्टले त क्लासलाई त त्यति डिस्टर्ब गर्दैन होइन, तर पनि त्यही सिकेको कुराहरूलाई अब आफ्नो कन्टिन्यू रियाजहरू गरिरहेको छु, कम्पोजहरू गर्छु र जस अब क्लासै लिनु भनेर चाहिँ अहिले चाहिँ गएको छैन।
भनेपछि यहाँले अहिले क्लास लिनलाई चाहिँ जानुभएको छैन, आफ्नै साङ्गीतिक कार्यक्रमहरूको लागि व्यस्त हुनुहुन्छ। जस्तै यहाँले भर्खरै निकाल्नुभयो मात्रा एल्बम होइन, अब यहाँले रिसेन्टली नै अर्को एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ या त्यसलाई नै राम्ररी प्रमोसन गर्ने र त्यसबाट नै सक्सेस लिने विचारमा हुनुहुन्छ त?
अर्को एल्बमको पनि एकदमै अब लिरिक्सहरू कोरिरहेको छु, सबै कम्पोजहरू गरिसकेँ है। एक दुईवटा कम्पोजहरू गर्नु बाँकी छ। अब एरेन्ज भइरहेछ अहिले नेपालमा। र जुन मैले गर्नु लागेको एल्बमको पनि अब अहिले साथीहरूले सुन्दाखेरि चाहिँ एकदम राम्रो गीत छ, अर्कै टाइपको गाना छ। जस अब अलिकति किनभने म जहिले पनि एल्बम गर्दाखेरि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कामहरू गरिरहेको छु। अहिलेको लिरिक्स पनि अलिक फरक टाइपकै छ।
जस्तो छ नि नेपालमा यो पहिलो एल्बम निकाल्यो अनि सेकेन्ड एल्बममा त्यो पहिलो एल्बममा चलेको गीतलाई चाहिँ रिमिक्स गर्ने चलन छ। यहाँले यहाँको त्यो अन्तिमपल्ट भेट्न आऊ निकै नै चर्चित गीत छ, यहाँले अब आउने नयाँ एल्बममा त्यसलाई रिमिक्स गर्ने योजना बनाउनु भएको छ कि छैन?
त्यस्तो त मेरो सोचमा त छैन होइन। र अलिकति के हुन्छ भने मेरो आफ्नो विचारमा चाहिँ कुनै गीत रिमिक्सले हाइलाइट हुन्छ होइन, र कति चाहिँ रिमिक्स हुन्छ मिडिया हाइलाइट हुन्छ। र एउटा गीत भनेको चाहिँ एकपल्ट बन्दा त्यो जस्तोसुकै म्युजिकमा बनोस् त्यो कुरा नै राम्रो हुन्छ जस्तो लाग्छ कि। पछि अब त्यसलाई चाहिँ जति सिँगार्नु खोज्यो त्यो कुरा चाहिँ त्यति बिग्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अब तपाईँको कतिपय गीतहरू हामी पुरानो पुरानो गीतहरू सुन्न सक्छौँ होइन। त्यो गीतहरू हामीले जति पनि पुरानो गानाहरू सुनेको छौँ, रिमिक्स भएको छ धेरै गीतहरू। पुरानो जति मिठो छ अहिलेको रिमिक्स त्यो एउटा कुरा के हुन्छ भने पुरानो पुरानो गानाहरू अब जस्तो तपाईँ सुतेर सुन्ने गानालाई त्यो जतिसुकै म्युजिक हाले पनि नाच्नु मन लाग्दैन क्या। नाच्ने गीतहरू भनेको चाहिँ अलरेडी नाच्ने खालकै बनेको हुनुपर्छ। र जस अब त्यो रिमिक्स भन्ने चाहिँ मेरो दिमागमा चाहिँ छैन अहिले।
यहाँलाई कस्तो लाग्छ, जस्तो यहाँले भन्नुभयो अघि होइन, कस्तो लाग्छ यहाँलाई अब कतिजना सिङ्गरहरूले चाहिँ प्रायः अरूकै गीतहरूलाई मात्रै रिमिक्स गरेर एल्बम नै निकाल्नु भएको छ होइन, कस्तो त्यो चाहिँ गीतलाई एउटा जस्टिस हो कि होइन? यहाँ चाहिँ यहाँ सङ्गीतको एउटा स्टुडेन्ट पनि हुनुहुन्छ, साथै सिङ्गर पनि हुनुहुन्छ होइन, यहाँ के भन्न चाहनुहुन्छ त्यस्तो खालके गायकहरूलाई जसले चाहिँ अरूको गीतलाई मात्रै रिमिक्स गरेर एल्बम निकालेर चाहिँ मार्केटमा आइराख्नु भएको छ, त्यस्तो गायकहरूलाई यहाँ कस्तो खालके सजेसन दिन चाहनुहुन्छ त?
त्यो के हो भने अब सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। जस्तो मैले सानैदेखि अब म आफै लेख्छु अनि आफै कम्पोज गर्छु। पहिलेदेखि नै मलाई यस्तो कुरा यो कुरा मन पर्यो भने सायद अरू कसैलाई चाहिँ अब अरूको गाना रिमिक्स गर्ने त्यो पनि आफ्नो आफ्नो त्यो एउटा हुन्छ नि मान्छेमा भित्रैदेखिको मन हुन्छ होइन। त्यो जो म्युजिकमा अब जुन तरिकाले चाहिँ आफूले नेपाली म्युजिकलाई चाहिँ नेपाली म्युजिकको भलो चाहने प्रगति गर्ने कुरा हो, त्यो कुरामा आफूलाई जुन तरिकाले मन लाग्छ त्यही तरिकाले गर्ने हो होइन। तर जस अब त्यो अरूको गानालाई नै रिमिक्स गरेर चाहिँ होइन त्यसलाई पनि न्याय गरेर गर्नु चाहिँ राम्रो कुरा हो होइन। अब त्यो हिजो भएको गीतलाई पनि अलिकति बिगारेर रिमिक्स गरेको त त्यो त केही अर्थै रहँदैन।
हजुर, यहाँ आज हङकङमा प्रकाश साँझको लागि आइरहनु भएको छ होइन, हाम्रो हङकङमा रहनुहुने दर्शकबिनहरूको लागि यहाँले के के कोसेलीहरू बोकेर आउनु भएको छ त यो पालि आउँदाखेरि?
मैले चाहिँ खास के हो भने अब जति पनि मेरो गीतहरू छ अब म आफ्नो गीतहरू सुनाउँछु है, र जे 6-7वटा गीतहरू गाउँछु भन्ने सोचहरू गरिरहेको छु। र स्पेसल अब हङकङमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ जस अब मैले पहिले आउँदाखेरि एकपल्ट अलिक म अन्योन टाइपकै थिएँ होइन, मलाई धेरै कुराहरू थाहा थिएन। अब अहिले योपल्ट आउँदाखेरि केही कुराहरू बुझेँ, केही कुराहरू जानेँ र जस अब स्टेजदेखि लिएर हरेक कुराहरू अलिकति एक्सपिरियन्स भयो भनौँ न होइन। अलिकति राम्रो तरिकाले गीतहरू गाएर सुनाउँछु सबैलाई, त्यही सोचेको छु।
हुन्छ, यहाँले हाम्रो यस अनलाइन भिडियो म्यागजिनको लागि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अन्तमा हाम्रो देश हङकङ त्यस्तै नेपाल अनि विश्वभर लगइन गरेर बसिरहनुभएका हाम्रा दर्शकबिनहरूलाई अन्तिममा डम्बर नेपाली के भन्न चाहनुहुन्छ?
त्यसो अब मेरो तर्फदेखि त खासै त्यस्तो भन्दा पनि मैले जस्तो अब अर्को एल्बम पनि निकाल्न लागेको छु। र एउटा कुरा मलाई के लाग्छ भने म कहिले पनि म पपुलर भएँ, म चलेँ, मेरो अब मैले चाहिँ जस्तो सुकै गीतहरू गर्दाखेरि पनि राम्रो हुन्छ भन्ने सिङ्गर होइन, होइन। शब्द सङ्गीत सबै आफै कोर्ने भएको हुनाले मलाई आफै पनि एउटा कुरामा चित्त बुझेन भने म त्यो कुरालाई तुरुन्त रिजेक्ट गरेर अर्को कुरा सुरु गर्छु। र जस अब अहिले पनि मैले एकदम सिरियसली जति मेहनत मैले मेलोडी एल्बममा गरेको थिएँ, सरी, जति मेहनत मैले मेलोडी एल्बममा गरेको थिएँ त्यति नै मेहनत गरिराखेको छु अहिले पनि, होइन। र जस अब सकेसम्म राम्रो गीत सुनाउन सकौँ। हस्त, धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, हाम्रो लागि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद डम्बरज्यू।
हुन्छ, धन्यवाद।